जापानमा एसएसडब्ल्यू वर्किङ भिजामा आउनको लागि उमेर कति चाहिन्छ त भन्ने प्रश्न धेरैजनाको प्रश्न हो कमेन्टमा, म्यासेजमा। मैले यो भिडियोहरू बनाइरहँदाखेरि यो भिडियोहरू पुग्ने भनेको 35, 40, 45 वर्षको बिचमा यो भिडियोहरू पुग्ने रहेछ। त्यो हुनाले गर्दाखेरि उहाँहरूले अलिकति अन्यलमा भएर सोधिरहनु भएको छ कि 35 वर्ष, 40, 45, 46 वर्षको चाहिँ जापानमा आउन मिल्छ कि मिल्दैन त भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गरिरहनु भएको हुन्छ। अन्यलमा पर्नु स्वाभाविक कुरा हो। यतिका वर्ष भइसक्यो, म आउन सक्छु कि सक्दिनँ भन्ने खालको कुरा। यो भिडियो उहाँहरूसम्म पुग्नु पनि स्वाभाविक कुरा हो, किनकि उहाँहरूले आफ्नो बालबच्चाको बारेमा सोचिरहनु भएको हुन्छ। कसरी फाइनेन्सियल स्थितिलाई अलिकति बलियो बनाउँ त, कसरी जापान जाउँ त र अलिकति चाहिँ आफ्नो परिवारलाई, परिवारको भविष्य, फ्युचर सेक्योर गरौँ त भन्ने खालको कुराहरू सोचिरहनु भएको, उहाँहरूले सोचिराख्नु भएको हुँदो रहेछ। अब 20 वर्ष, 22 वर्ष, 25 वर्षका साथीहरू त अलिकति रमाइलो वातावरणमा नै घुलमिल भइरहेको छ। उहाँहरूलाई त यो कुरा कति बेला थाहा हुन्छ भन्दाखेरि जब 35, 38 वर्ष पुग्नुहुन्छ अनि बल्ल थाहा हुने कुरा हो है। त्यो भएर मेरो यो सन्देश चाहिँ 22-25 वर्षको उमेरका साथीभाइहरूलाई पुगुन् भन्ने हो, तर फेसबुकले 40-45मा पुर्याइदिनु भयो। केही छैन, ठिक छ। तपाईँ 40-45 वर्षको हुनुहुन्छ र जापान आउन पाउँछु पाउँदिनँ भन्ने सोचले दुविधामा हुनुहुन्छ भने तपाईँको जापानमा यति एजसम्म हो भनेर लिमिट चाहिँ गरेको छैन। त्यो हुँदाखेरि तपाईँ 45 वर्षको भए पनि तपाईँसँग भाषा र स्किल टेस्ट, जापानिज भाषा पास गरेको हुनुहुन्छ भने तपाईँलाई कम्पनीहरूले इन्टरभ्यू लिँदा लिन सक्ने सम्भावना हुन्छ। तर यो छैन कि 100% लिन्छ। जति 22 वर्षको केटोलाई, केटीलाई चाहिँ जापान सरकार कम्पनीहरूले सहजै रूपमा स्वीकार्छ भने तपाईँ 45 वर्षमा अलिकति नस्वीकार्न पनि सक्छ, होइन? त्यो हुनाले गर्दाखेरि अलिकति रिस्क चाहिँ छ, तर आउनै नमिल्ने भन्ने चाहिँ होइन। तर आउनको लागि चाहिँ भाषा स्किल चाहिँ पास गरेको हुन पर्यो। यदि तपाईँलाई 45 वर्षबाट तपाईँ भाषा स्किल पढ्न सुरु गर्नुभयो भने त 2-3 वर्षै लाग्ला, होइन? जुन चाहिँ 22-25 वर्षको साथीहरूले फ्रिली भाषा पढ्न सिक्न सक्छ भने तपाईँहरू चाहिँ व्यवहारमा अलरेडी मुछिएको हुनाले गर्दा भाषा पढ्नलाई अलिकति समस्या हुन सक्छ। त्यो हुनाले गर्दाखेरि केही समय लाग्छ। अब तपाईँ सोच्नुहोस्, भाषा स्किल टेस्ट पास नगरिकन आउन मिल्दैन। त्यो हुँदाखेरि तपाईँसँग भाषा स्किल पास गर्न सक्ने क्षमता छ कि छैन त भन्ने कुरा तपाईँले चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। कति वर्षसम्मको लागि जाने हो त जापान भन्दाखेरि तपाईँसँग पासपोर्ट हुनु पर्यो। लगभग 18-20 वर्षदेखि तपाईँ सुरु गर्न सक्नुहुन्छ, 40-45सम्मै आउन सक्नुहुन्छ। तर आउनको लागि चाहिने कुरा चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। अब कति वर्षकोसम्म आउने भन्ने कुरा क्लियर भयो होला। अब म आउने कि नआउने त, जापान जाने कि नजाने त भन्ने कुरा पनि सायद क्लियर भयो होला है त।